नगर प्रमुख हरिकुमार श्रेष्ठ, उपप्रमुख सञ्जु बरुवाल र वडा अध्यक्षहरू क्रमशः टेकबहादुर रावल, हिराबहादुर थापा, पदम पुन, गोविन्द पौडेल, लक्ष्मण बानिया, कृष्ण बानिया, राजेन्द्र श्रेष्ठ, रामकृष्ण बराइली, बेलबहादुर चोखाल र रिम प्रकाश रोकाले शपथ ग्रहण गर्नुभएको थियो। शपथ ग्रहण गरे लगत्तै नगर प्रमुख हरिकुमार श्रेष्ठ र उपप्रमुख सञ्जु बरुवालले शुक्रबार नै पदभार ग्रहण गर्नुभएको छ। पहिलो नगर प्रमुख र उपप्रमुख द्वयलाई कर्मचारीहरूले स्वागत गरेका थिए। नगर प्रमुख श्रेष्ठले पदबहालीपछि दुईवटा निर्णय गर्नुभएको छ। नगरपालिकाद्वारा बजेट विनियोजन भएका योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनका लागि मासिक रूपमा अनुगमन र साप्ताहिक रूपमा कार्यालय परिसर सरसफाई गर्ने निर्णय गर्नुभएको छ। निमित्त कार्यकारी अधिकृत विमल रञ्जन कार्कीले निर्णयका लागि पेश गर्नुभएको प्रस्ताव नगर प्रमुख श्रेष्ठले सदर गर्नुभएको थियो। पदभार ग्रहण गरेपछि श्रेष्ठले सेवाग्राहीले राहत महसुस गर्ने गरी सहज र छिटो छरितो रूपमा सेवा प्रवाह हुने वातावरण बनाउन कर्मचारीहरूसँग आग्रह गर्नुभयो। नगरपालिकाभित्र विद्युत, खानेपानी, सडक, संचार लगायत आधारभूत सुविधाको पहुँच पुर्याउन प्राथमिकता दिने नगर प्रमुख श्रेष्ठले बताउनुभयो। बेनीलाई समृद्ध र नमुना नगरपालिका बनाउन पहिलो चरणमा वडाको आवश्यकता र समस्या पहिचान गरी समाधानका लागि अघि बढ्न वार्षिक र पञ्चवर्षीय कार्ययोजना बनाउने नगर प्रमुख श्रेष्ठले बताउनुभयो।
भोलिका दिनमा हामीले गर्ने जिम्मेवारीहरू, हाम्रा काम कारबाहीहरू त्यो व्यक्ति उही भए पनि धेरै फरक छ भन्ने मैले विश्वास लिएको छु। र हामीलाई जुन जिम्मेवारी एउटा संवैधानिक हिसाबबाट पनि अब स्थानीय तहका ऐन नियमहरू पनि बनेर।
उपमेयर सञ्जु बरुवालले बेनी नगरपालिकाका सबै बस्तीहरूलाई चक्रपथले जोड्ने योजना अघि बढाउने बताउनुभयो। सामाजिक चेतनाको विकाससँगै सडक स्तर वृद्धि र चक्रपथ निर्माणको योजनालाई अघि बढाउन आफूले प्राथमिकता दिने बताउनुभयो।
अहिले हिँड्दै गर्दाखेरि यो रिङ रोडको टुप्पा टुप्पामा पनि मैले त्यो सपना बोकेको छु, त्यसलाई पक्कै पनि साकार हुन्छ। कच्ची रोड हाम्रो घर घरमा पुगिसकेको छ, शाखा बाटोहरू पनि पुगिसकेको छ। अब एउटा मेन चाहिँ त्यसलाई पिच गर्ने र त्यहाँका जति पनि स्वास्थ्यमा आउन एकदमै सुत्केरी भइराखेको बेलामा तत्काल जिल्लामा आउन नसक्ने अवस्थालाई पनि।
यसैगरी रघुगंगा गाउँपालिकाको अध्यक्ष भवबहादुर भण्डारी, उपाध्यक्ष कमला तिलिचा, वडाध्यक्षहरू बिलबहादुर फगामी, रिमबहादुर कटुवाल, जीवनबहादुर मल्ल, एकबहादुर गर्बुजा, मनबहादुर मगर, मनकुमार पुन, देवप्रसाद पुन र गमान छन्त्यालले पनि पाखा पानी स्थित गाउँपालिका कार्यालयमा शपथ ग्रहणका साथै पदभार ग्रहण गर्नुभएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।